सरकारले जुन चाहिँ 19,000 करोडको बजेट प्रस्तुत गरेको छ, 19,215 करोडको, त्यसमा सरकारकोमा पैसा कहाँबाट आउँदैछ? सरकारले यो पैसा कहाँबाट ल्याउँदैछ? हाम्रो पार्टीले भनेको सरकार कंगाल भएको छ, सरकार ब्याङ्करप्ट रहेछ सिक्किमको सरकार भनेर हामीले भनेको थियौँ। तर मुख्यमन्त्रीले हिजो भन्दै थियो कि ब्याङ्करप्ट भएको छैन, भएको भए 19,000को बजेट कसरी ल्याउँथ्यो भनेर भन्दै थियो। अनि त्यो 19,000 पैसा कहाँबाट आयो उहाँले बताएको छैन र हामी आज सिक्किमलाई बताउन चाहन्छौँ। र यो 19,000 पैसाबाट चाहिँ अब म यसमा 100 रुपियाँ सिक्किम सरकारले कमाउँदैछ, सिक्किम सरकारकोमा आउँदैछ भने 100 रुपियाँ पैसामा चाहिँ कस कसकोबाट कति कति रुपियाँ चाहिँ सिक्किम सरकारकोमा आउँदैछ, यो म सिक्किमे जनतालाई बताउन चाहन्छु। यसमा सिक्किम सरकारको ओन ट्याक्स, सिक्किम सरकारले आफूले लगाएको सिक्किमको ट्याक्स कलेक्सन गर्छ, त्यसमा 100 रुपियाँमा 13% या 13%, 13 रुपियाँ चाहिँ आफ्नो ट्याक्सबाट सरकारले कलेक्सन गर्दैछ। अर्को नन ट्याक्स, अघि जसरी यहाँनिर चाहिँ सिक्किमको प्रहरी विभागले पैसा कमाउँछ, यहाँनिर गाडीको फाइनहरू उठाउँछ, ड्राइभर्सहरूकोबाट पैसा तिराउँछ, लाइसेन्स फीहरू उठाउँछ, यो जम्मै नन ट्याक्स रेभिन्यू हो। नन ट्याक्स चाहिँ 6 रुपियाँ, 100 रुपियाँमा 6 रुपियाँ सिक्किम सरकारले उठाउँछ। भनेपछि चाहिँ सिक्किम सरकारले त्यहाँबाट आउँदैछ सरकारको। अनि अर्को चाहिँ सेन्ट्रल ट्याक्स छ, गभर्नमेन्ट अफ इन्डियाले चाहिँ ट्याक्स कलेक्सन गर्छ, त्यसमा चाहिँ सेयर स्टेटसँग चाहिँ फर्मुला अन्तर्गत ट्याक्सको सेयरिङ हुन्छ, त्यसमा चाहिँ 100 रुपियाँमा 29 रुपियाँ सरकारले पाउँछ भने चाहिँ सेन्ट्रल ग्रान्ट, गभर्नमेन्ट अफ इन्डियाको ग्रान्ट इन एड चाहिँ 100 रुपियाँमा 22 रुपियाँ पाउँछ। भनेपछि त्यहाँदेखि चाहिँ अरू चाहिँ 30 रुपियाँ चाहिँ 100 रुपियाँमा खर्च, सिक्किम सरकारले 100 रुपियाँ खर्च गर्दाखेरि 30 रुपियाँ पैसा चाहिँ सरकारकोमा छैन, त्यो चाहिँ बरोइङ्स, त्यो चाहिँ लोन, ऋण लिँदैछ सरकारले। र सरकारकोमा आफ्नै पैसा आफैले आम्दानी गरेको चाहिँ 100 रुपियाँ सरकारले खर्च गर्दाखेरि सिक्किम सरकारले आफैले चाहिँ केवल 19 रुपियाँ पैसा कमाउँदैछ, 19 रुपियाँ कमाउँछ। अनि अरू चाहिँ 71 रुपियाँ पैसा चाहिँ भारत सरकारको सहयोग अनि चाहिँ मार्केटबाट, मार्केट बरोइङ्स है, यो चाहिँ ऋणको भरमा चल्दैछ। भनेपछि सबैभन्दा ज्यादा यो 19,000 करोडको बजेटमा सबभन्दा ठुलो कन्ट्रिब्युसन, 30% कन्ट्रिब्युसन यो लोन छ, ऋण छ। र ऋण कति हजार करोडको छ हामी अहिले बताउनेछौँ। र अब यसरी सरकारको छ। र योपालि सरकारले के गरेको छ भन्दाखेरि यसमा पर्सेन्टेजको हिसाबमा यति आउँछ भने चाहिँ आफ्नै आँकडा अनुसार एक्ज्याक्ट हिसाबमा चाहिँ ट्याक्स रेभिन्यू सिक्किम सरकारले योपालि 2275 करोड कमाउने उहाँहरूको आँकडा छ। नन ट्याक्समा 1124 करोड उहाँहरूको कमाउने उहाँहरूले टार्गेट गरेको छ। Share of central taxes 5153 crore share of central ट्याक्सेसबाट आउँछ भन्ने उहाँले अनुमान गरेको छ। भारत सरकारको ग्रान्ट इन एड चाहिँ उहाँहरूले 3867 करोड पाउने आशा गरेको छ। अनि त्यसबाट चाहिँ अनि अरू चाहिँ ग्रस बोरोइङ्स भन्छ, मार्केट बोरोइङ्स या आरबिआईबाट आफ्नो बन्ड सेल गरेर उहाँहरूले 2765 करोड त्यहाँबाट मार्केटबाट उहाँहरूले उठाउने पैसा कलेक्सन गर्ने भनेको छ। त्यहाँबाट भारत सरकारको 50 years interest free loan जुन चाहिँ छ, Special Assistance for Capital Investment भन्ने स्टेटलाई दिन्छ, यो चाहिँ 3312 करोड सरकारले त्यहाँबाट लोन लिँदैछ। र यो गरेर सरकारले यो पालिको बजेटमा 6077 करोड चाहिँ लोन लिँदैछ। 6077 करोड सरकारले लोन लिएर सिक्किममा यो पालि खर्च गर्ने उहाँहरूले अनुमान गरेको छ। अनि यो चाहिँ देशमा सबैभन्दा हाइएस्ट यो लोन हो। र अहिले चाहिँ एफआरबिएम एक्ट अन्तर्गत सिक्किम सरकारले चाहिँ खालि 3% मात्रै लोन लिनु पाउँछ, जीएसडीपीको 3% मात्रै लोन लिनुपर्छ। तर यो सरकारले यो पालि सिक्किमको फिस्कल डेफिसिट, वित्तीय घाटा चाहिँ 8.34% पुगेको छ। 8.34% चाहिँ फिस्कल डेफिसिट हो। सिक्किम सबभन्दा हाइएस्ट फिस्कल डेफिसिटमा यो सालमा गएको छ। र सरकारले भन्छ हामीले फिस्कल डेफिसिट एकदम हामीले प्यारामिटर्सलाई मेन्टेन गरेको छौँ भन्छ। एफआरबिएम एक्ट अन्तर्गत 3% हो, तर 8%, 8.34% चाहिँ सिक्किमले योपालि लोन लिँदैछ या ऋण लिएर सरकार चलाउने भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले योपालि 6077 करोड लोन लिँदैछ। अनि यो वर्तमान सरकारले जब पहिलो सरकारमा उहाँ 2019मा आयो, त्यति बेला सबभन्दा पहिला उहाँहरूले व्हाइट पेपर एसेम्ब्लीमा प्रस्तुत गरेको थियो। व्हाइट पेपर प्रस्तुत गर्दाखेरि सिक्किममा 44 वर्षमा पूर्व मुख्यमन्त्री, पूर्व सरकारले सिक्किमलाई लगाएको ऋण 6000 करोड मात्रै थियो भने एसकेएम सरकारले यो साल एकै सालमा 6077 करोड लोन लिँदैछ। आज सिक्किमे जनता सचेत हुनुपर्छ, यो कुरा बुझ्नुपर्छ कि हिजो सिक्किमलाई ऋणमा डुबेको सिक्किमलाई म बचाउँछु भनेर आएको सरकारले, आएको नेताले आज ऋण कति लिँदैछ र आजको ऋण सबैभन्दा ज्यादा भएको छ। अनि अब यसमा सरकारले कहाँ भन्दैछ कि हाम्रो आर्थिक सङ्कटमा हामी परेको छैनौँ, किनभने हाम्रो रेभिन्यू सरप्लस छ। रेभिन्यू सरप्लस उहाँले योपालिको बजेटमा 1.03% चाहिँ रेभिन्यू सरप्लस छ भनेको छ। रेभिन्यू सरप्लस भनेको कि हाम्रो भारत सरकारले दिएको ग्रान्ट, भारत सरकारले दिएको ट्याक्सको सेयरिङ अनि राज्य सरकारले आफूले उठाएको ट्याक्सले नै चाहिँ सरकार चाहिँ चल्नु सक्ने, सरकारको दैनिक खर्चहरू, गभर्मेन्ट नोकरी गर्नेलाई, इम्प्लोयरलाई तलबदेखि लिएर पेन्सन, लोनको इन्ट्रेस्टहरू तिर्नुको लागि लोन रिपेमेन्ट गर्नु चाहिँ हामी आफ्नो खर्चले गर्नु सक्छौँ र सरकारलाई खतरा छैन भनेर भनेको छ। तर सरकारले योपालिको बजेटमा सबभन्दा ठुलो कुराहरू लुकाउँदैछ, लुकाएको छ र लुकाएर चाहिँ आज सिक्किमे जनताको अगाडि या भारत सरकारको वित्तीय जति पनि फिनान्सियल कुराहरूलाई हेर्ने विभागहरू छ, मन्त्रालयहरू छ, उहाँहरूको आँखा छल्ने काम भारत सिक्किम सरकारले गरेको छ। र यो चाहिँ आज सिक्किमले बुझ्नुपर्छ। सिक्किम साँच्चै ब्याङ्क्रप्ट स्टेट हुने अवस्थामा पुगेको छ। सिक्किमको सरकारको अवस्था पटक्कै ठिक छैन र आज किन ठिक छैन भने हामी बताउन चाहन्छौँ। रेभिन्यू सरप्लस सरकारले देखाउँदैछ र एक्ज्याक्ट स्थितिमा हेऱ्यो भने रेभिन्यू सरप्लस सिक्किमको हुँदैन, सिक्किम घाटामा छ, सिक्किम घाटामा छ र लोन ल्याएको पैसाले भित्री रूपमा सरकारले सरकार थाम्दैछ, सरकार चलाइरहेको छ, तर डकुमेन्टमा उहाँले देखाएको छैन। र कसरी यो प्रमाण हुन्छ भने कि योपालि उहाँहरूले सरकारले राखेको यो जुन चाहिँ बजेट छ, यो बजेटमा कहाँ के देखाएको छ भने चाहिँ योपालि सरकारले उहाँहरूले चाहिँ भारत सरकारबाट चाहिँ सेन्ट्रल ग्रान्ट चाहिँ उहाँहरूले कति पाउने आशा गरेको छ भन्दाखेरि 3866 करोड हामी पाउँछौँ भनेर 9000 करोड, 19,000 करोडको बजेट बनाएको छ। अनि यो 2024, 25-26मा उहाँहरूले कति पाउँछ भनेर बजेट देखाएको थियो भने चाहिँ उहाँहरूले त्यति बेला भारत सरकारको चाहिँ ग्रान्ट एड चाहिँ उहाँहरूले 3628 करोड हामी पाउँछौँ भनेर उहाँहरूले बजेटमा प्रस्तुत गरेको थियो। तर हिजो अस्ति रिभाइज जब एसेम्ब्लीमा उहाँहरूले यो बजेट प्रस्तुत गर्यो, त्यति बेला चाहिँ 1843 करोड मात्र 26मा दियो। भनेपछि 50% चाहिँ ग्रान्ट एड भारत सरकारले सिक्किमको काटिदियो, कटौती भयो। यो मात्रै होइन, 2024-25मा यो सरकारले ग्रान्ट एड चाहिँ कति पाउने आशा राखेर उहाँले भारत सरकारबाट पाउँछ भनेर उहाँले बजेट प्रस्तुत गरेको थियो अघि। तर उहाँहरूले चाहिँ कति पाए त सिक्किमले ग्रान्ट एड भारत सरकारबाट भन्दाखेरि चाहिँ केवल त्यति बेला 1636 करोड मात्रै पैसा पाए। त्यसको मतलब करिबन करिबन सिक्किम सरकारले बजेटमा उहाँले चाहिँ जुन चाहिँ प्रोजेक्सन गर्दैछ, भारत सरकारबाट यति पैसा पाउँछ भनेर प्रोजेक्सन गर्दैछ, त्यो प्रोजेक्सन गरेको 50% ग्रान्ट एड भारत सरकारबाट पाउँदैछ, कम्ती पाउँदैछ। अनि 50% चाहिँ कन्टिन्युस भयो सिक्किमले चाहिँ 3 साल भयो कि कन्टिन्युस यो 50% ग्रान्ट एड कम्ती पाएको। र कम्ती हुँदा हुँदै यो साल सिक्किम सरकारले योपालि 26-27मा उहाँहरूले चाहिँ के को आधारमा, कुन चाहिँ के को आधारमा चाहिँ उहाँले फेरि चाहिँ 3866 करोड पैसा पाउँछु भनेर देखाए? किनभने उहाँहरूले यसको आधा मात्रै देखायो भने सिक्किम चाहिँ ठुलो रेभिन्यू डेफिसिटमा जान्छ, रेभिन्यू सरप्लस स्टेट हुँदैन। सिक्किमलाई चाहिँ दैनिक सरकार चलाउने मात्रै, क्यापिटल इन्भेस्टमेन्टको त नयाँ पूर्वाधारको विकासको कुरा छोडौँ, तर सरकार चलाउनु मात्रै पनि यो चाहिँ आधा जति भारत सरकारले पाउँदैछ त्यो मात्रै बजेटमा रिफ्लेक्ट भयो भने सरकारको बजेटै तयार हुँदैन, सरकारले बजेट बनाउन सक्दैन। अनि देशमा सबभन्दा रेभिन्यू डेफिसिटमा गएको राज्य सिक्किम हुन्छ र यो आँखा छल्दैछ।
यसपालि हामीलाई के भन्दै थियो लु भन्नुहोस् त। लो यो सरकार त ब्याङ्क्रप्ट भयो। ब्याङ्क्रप्ट भनेको दिवालिया। सुन्नुहोस् है, अब हाम्रो मारवाडीहरूमा चाहिँ दिवाली, हाम्रो दुई चारजना मारवाडी भैयाहरू यहाँ हुनुहुन्छ। हाम्रो महावीर भाइजी रहेछ, हाम्रो पर्सिया ज्यू हुनुहुन्छ, अशोकज्यू पनि छ, अरू पनि छ यहाँ मरवाडी दाजुभाइ रहेछ, बिहारी। उहाँहरूको समुदायमा दिवालिया भयो भने उहाँले जति पनि लिएको लोन चाहिँ माफ हुन्छ अरे, तिर्नु पर्दैन भन्ने छ उहाँहरूको, सायद होला। दिवालिया घोषित तपाईँको तिर्नु पर्दैन। आमामामा हात्ती छाम्नेहरूले त सानो भनेन, अब यो सरकार दिवाली भयो, यसले अब के अरे तपाईँको स्यालेरी दिनु सक्दैन। के भन्थ्यो? हामीले चुनावको अघि जति बेला रेगुलर गर्यो तलब नै पाउँदैन भन्थ्यो। हामीले 28,000 लगाए तलब नै पाउँदैन, कसरी दिन्छ यो ढाँटेको भन्यो। तर आजसम्म हात उठाऊ, कसले चाहिँ तलब पाएको छैन? लो भन त, कसले तलब पाएको छैन भन मलाई, लो भन। किनभने सरकारले त तलब छुट्याएको छ, हुनसक्छ कहीँ डिपार्टमेन्टको बदमासीले गर्दा नपाउन सक्छ, कति बेला चाहिँ यस्तो हुन्छ 14 डिजिट नम्बर पाउनुपर्छ, त्यसको कारणले पाउँदैन। किन पहिला जस्तो क्यास थापेर क्यास दिने होइन, अहिले त यसै नै स्पर्शबाट जान्छ है, प्रणालीबाट जान्छ स्यालेरी, त्यसले गर्दा। तर आजसम्म कोही पनि एकैजनाले पनि तपाईँको स्यालेरी पाएन भनेर आएन। तर कोही कोही कतिजना चाहिँ केन्द्र सरकारको एजेन्सीमा या सेन्टर फन्डेड प्रोजेक्टहरूमा गरेको हुन्छ, त्यो चाहिँ प्रोजेक्टको पैसा आएपछि मात्रै उहाँहरूको स्यालेरी पाउँछ। यो कुरा बुझ्नु पर्यो नि, किन लाग्दाखेरि नै उहाँहरूलाई सेन्टर फन्डेड भनेको छ, स्टेट फन्डेड होइन, उहाँहरूलाई सेन्टरबाट पैसा आउँछ, तर त्यसमा कहीँ कहीँ ढिलो हुन्छ। तर राज्य सरकारले दिनुपर्ने कसैले पनि पैसा 1 तारिकदेखि 10 तारिकसम्म ढिलो भएको छैन, कोही पनि एउटा छैन। तर कोही है 6% मात्र जनता हुनेले चाहिँ हल्ला गरेर हाम्रो साथीहरू पनि हो कि क्या हौ, होइन दिवालिया पो भएको हो कि क्या हो भन्नेसम्म पनि भएको थियो क्या हो। झुट बोल्दा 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 मान्छे त्यतातिर जान्छ, यो लाटा हो, लाटा हो, लाटा हो, घरमा जसलाई भन्छ नि त्यो पछि लाटा जस्तै हुन्छ, हो क्या नि? लु घरमा त्यसलाई लाटा हो लाटा, यो त लाटा छ भने पछि त्यो त्यता राम्रै मान्छे पनि लाटा जस्तो हुन्छ, साह्रै यिनीहरूले मलाई लाटा भन्यो लाटै भइदिन्छु भन्ने हुन्छ है, झन् झन् त्यस्तो भएको थियो। तर यसपालि होइन भनिन्छ नि हामी जवाब दिँदैनौँ, किन दिने फेरि जवाब पनि उनीहरूलाई? को हो र उनीहरूलाई जवाब दिने? कुन एजेन्सी हो र जवाब दिने? उनीहरूको विधायक छ र जवाब दिने? जवाब दिएन। तर यसपालिको विधानसभा सत्रले हाम्रो बजेटले जवाब दियो। यसपालिको बजेट थियो तपाईँको 18,455 करोड रुपियाँ, 18,455 करोड रुपियाँ है। लास्ट इयरको बजेटभन्दा 2,245 करोड ज्यादा हो। अनि यसमा अब जम्मै त यो जनताकोमा आउँदैन, किनभने यो सेन्टर स्पोन्सर स्किम भयो, विभिन्न है लोनको इन्ट्रेस्ट तिर्नु पर्यो, लोन तिर्नु पर्यो, त्यसमा जनताकोमा आउने डाइरेक्टली आउने क्यास पैसा आउने। सुन्नुहोस् है, के को रूपमा क्यास पैसा आउँछ? स्यालेरीको रूपमा, अनि पेन्सन, ओल्ड एज पेन्सनको रूपमा, आमा सहयोग योजनाको रूपमा, आमा योजनाको रूपमा, अनि श्रवण कुमार एवार्डको रूपमा, कलाकारहरूको एडको रूपमा, अनि तपाईँको टेरेसनको रूपमा, प्लान्टेसनको रूपमा, दबाईको रूपमा, बिमारीलाई सहायताको रूपमा, खेलाडीलाई सहायताको रूपमा, अनि तपाईँको जम्मै जम्मै जम्मै, अनि बिजनेस गर्नेहरूलाई है तपाईँको चेकको रूपमा आउने पैसा प्रत्येक गाउँमा एकाउन्टमा आउने पैसा चाहिँ कति हो भन्दा 11,733 चाहिँ रेभेन्यू एक्सपेन्डिचरमा राखेको छ। 11,733 रुपियाँ चाहिँ यो चाहिँ आम पैसा चाहिँ तपाईँहरूकोमा आउँछ, यो स्यालेरी भएर आउँछ। तर स्यालेरी पाउनेले भन्छ र हल्ला गर्छ र हामी जम्मैले स्यालेरी पायो हो भनेर सबै अफिसको डाँडामा कराउने बानी पो गर्नु पर्ला। लु अब डिसी म्याडमलाई भन्नु पर्यो, प्रत्येक महिनाको स्यालेरी पाएपछि चाहिँ तपाईँले डिसीको अगाडि, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अगाडि सबलाई भेला पारेर स्यालेरी पायो है भनेर भन है भन्नु पर्यो। अरे चुपचाप पाउँछ एकाउन्टमा, सुटक्कै जान्छ खेद्रेक खेद्रेक। तपाईँहरू कोभिड-19को टाइममा ड्युटी गर्नुभयो भन त, सब घरमा बस्यो, कोही त होम स्टेमा बस्यो है, वाइन खाँदै बस्यो, बस्तीको कुखुरा खाँदै बस्यो, खसी ढाल्दै बस्यो साथीहरू, तर पनि एकाउन्टमा पैसा आयो। आयो कि आएन लु भन्नुहोस्? आयो, खुद्रो खुद्रो आयो। अहिले टेरेसनको पैसा पनि तपाईँहरूले त्यो पहिला जस्तो नक्कदी पाउँदैन, तपाईँको डाइरेक्ट डिबिटी हुन्छ कुनै पनि। अनि पहिला जस्तो तपाईँको मुख्यमन्त्रीले मुख्यमन्त्री सहयोग योजना क्यास बाँड्दैन, हामी चेकबाट बाँड्छौँ। हिजो अस्ति 25 जना टनलमा मर्यो, त्यो राज्य सरकारको दायित्व हुन्छ, जुन जुन राज्यमा मर्यो उनीहरूले दिनुपर्छ है।
हामीले त्यो फन्ड हाम्रोमा राखेको हुन्छ। हामीले प्रत्येकलाई 4-4 लाख रुपियाँ क्यास त दिएन नि, तर हामीले चेकबाट दिनु पर्यो, एकाउन्टमा पठाउनु पर्यो। अनि घाइतेलाई 50,000 दिन्छु भनेको थियो, त्यो सबै जम्मा 11,733 रुपियाँ चाहिँ जनताकोमा डाइरेक्ट आउने हो। त्यो पैसा छैन जनताकोमा। अब तपाईँहरू सबैजना कोही ब्याङ्कक, कोही दिल्ली, कोही बम्बे, कोही के अरे तपाईँको दुबई, कोही सिङ्गापुर, कोही के अरे अहिले कुनै के के भन्ने जग्गामा गएर सपिङ गर्छ, पैसा यहाँ कहाँ बस्छ है? यहाँ गर न लु, हाम्रैबाट किन त लो, भइहाल्छ त, यहीँ पैसा बस्ने हो। अनि आज पैसा किन स्यालेरीको बस्दैन? सबैजनाको रेगुलर भएको, अहिले गाडी राख्ने जग्गा नभएर आमाम हिजो अस्ति गए दसैँको अगाडि रेगुलर भएको, कसैले सोफा किनेर, कसैले गाडी किनेर, आमामामाम, कोही बिहा नगर्नेले गरेर हत्तु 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 भयो। किनभने रेगुलर नभएसम्म त नपत्याउँदो रहेछ नि, तँ रेगुलर त छैन, क्या यस्तोसँग के जाने भनेर। रेगुलर भएको दिन त नपत्याउने त फोन पो गर्नु थाल्यो अरे, मिस कल, अरे तपाईँले त मलाई बिर्स्यो क्या हो भनेर क्या हो। पहिला त रेस्पोन्स नआउने, जुन दिन रेगुलर भयो त्यो दिन एसएमएस मिस कल आइहाल्यो है। अनि धेरैजनाले गाडी किन्यो। हाम्रो फर्स्ट रेगुलर हुने बित्तिकै के गर्छ भन्नुहोस् त? नम्बर 1 गाडी किन्छ, that's identity होइन, आइडेन्टिटी छ एउटा। अनि घर बनाउँछ, अनि राम्रो घर, एउटा संस्कारी घर बनाउँछ। त्यसले गर्दा प्रायः प्रायः जस्तो यो गाडी किन्दा बाहिरै जान्छ होइन, तपाईँले इन्स्टलमेन्ट दिनु पर्यो है, त्यो सबै छ। र हामीले गाडी नकिन भनेको होइन, किन अझै रेगुलर गर्छौ किन, तर त्यो आफ्नै पार्किङ बन्दोबस्त गर अब चाहिँ, किनभने अब साह्रो कन्जेस्टेड भयो यो कुरा छ। अनि क्यापिटल एक्सपेन्डिचर भनेको एसेट बनाउनु चाहिँ हामीले यसपालि 5,896 करोड राखेको छौँ। त्यसमा चाहिँ आधी त हो रड, सिमेन्ट, विभिन्न जिएसटी भएर जान्छ, तर यसमा लेबर कम्पोनेन्ट छ, त्यो पनि हाम्रो मान्छेले लेबर गर्यो, ठिका बिका गर्यो, त्यो पनि हाम्रोमै बस्छ। यति धेरै पैसा छ आज। त्यही हो, अन्धाले हात्ती छामेको जस्तो त्यसको पछि नलाग्नु, त्यो अन्धाहरूको कुरा नसुन्नु है। त्यस्तै हो अर्थशास्त्री हुनु खोज्छ, तर हामीले जुन आँकडा राख्यो यो चाहिँ तपाईँको सही, अनि यो चाहिँ भारत सरकारको तथ्यमा, अनि हामीले यो जुन बजेट है, हामीले बजेट बुक चाहिँ त्यसै राखिँदैन, त्यो चाहिँ गभर्नरकोबाट कन्सेन्ट भएर अनि तपाईँको सिएजी एजी अफिसमा गएर सबै सबै फाइनेन्स एक्सपेन्डिचरमा गएर मात्रै अनुमोदित भएर मात्रै त्यो हामीले पास गर्न सक्छ। पैसा नभइकन चाहिँ 18,455 करोड भनेको होइन है। यो कुरा सुन्ने अनि तपाईँहरूले जाने।